खबरदार भन्छु म।
राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो।
आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ।
ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। अब प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजै होइन भनिदियो बा अस्ति, राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा ढोमाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनलै राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट संघीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नुहोस्, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नुहोस्। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो। यिनले ती मान्छे मारेर हिँड्ने राजा होइन। अरू त कुरा छाडिदिनुहोस्, उसको पश्चिम भेगमा सेनाले ऊ बसेको घरमा बम हान्दो रहेछ क्या। कसरी बम हान्दो रहेछ भने ठिक्क प्रचण्डले घर छोडेर हिँडेको एक घन्टा भएपछि घर पड्काइदिँदो रहेछ। फलाङ ठाउँमा घर पड्कायो, हातेरी झन्डै झन्डै प्रचण्ड मरेको भने अर्को घरमा बस्न जाँदो रहेछ, अर्को घर पनि छोडेको एक घन्टा पछाडि पड्काउँदो रहेछ। यो आर्मी पनि बडो खेलाडी, बेलामा नहान्ने गइसकेपछि ध्यात्तेरी मिस भयो भन्ने, यस्तै ध्यात्तेरी मिस भयो भनेर बाँचेको छ, सास फेरेको छ प्रचण्डले। आजको दिन ख्याल गर्नुहोस्, आज 17,000 मान्छेको ज्यान गयो। मैले सधैँ भन्ने गरेको छु, 293वटा ब्याङ्क लुटिएको छ यो देशमा। 293वटा ब्याङ्कमा कति पैसा लुटिएको छ आजको दिनसम्म हिसाब छैन, तर नेपाली जनतालाई हिसाब थाहा छ। सञ्चरवारको पैसा माओवादीलाई बुझाएर शिक्षकको के गति भयो आज हेर्नुहोस् त। त्यहाँ देशभरि शिक्षकहरूले जुन हालत खराब हैरानी जो बेहोरी राखेका छन्, शनिबार एक दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए। आज त्यो शिक्षकको रुवाबासी त्यहाँ हेर्नुहोस् त। शिक्षकको माग तुरुन्त समाधान गर, हाम्रो माग हो यो। यो शिक्षकको मात्रै माग होइन, देशै बर्बाद भयो, 12 क्लासको जाँच बर्बाद भयो, स्कुल खोलेन त्यो बर्बाद भयो। तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दशौं माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरैजसो चीनमा छन्। नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा। राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसार उहिले पाठ पढाएर पठाएको यिनीहरूलाई। भूमि सुधार ल्याउने राजा भने त्यहाँभन्दा बढ्ता कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खानेहरू, राजा भूमि सुधार लाग्छ।
पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ। हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए, त्यसको साँची हामी आज ठिक ढङ्गले यी सबै प्रकारका अन्यायहरू, यी सबै प्रकारका निरङ्कुशताहरू सहन बाध्य जस्तो भएका छौँ। त्यसकारण म फेरि पनि आग्रह गर्छु, यस प्रकारका अलोकतान्त्रिक मानवाधिकार विरोधी गतिविधिका विरुद्ध हामीले सशक्त गतिविधिहरू अगाडि बढाउन जरुरी छ। त्यसका लागि योजना, रणनीति निर्माण गर्न जरुरी छ। यसका लागि हामी सबै एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध हाम्रा साथीहरू जो थुनामा आउनुहुन्छ उहाँहरूको रिहाई र चैत 15 गतेको घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाब सिर्जना गरौँ। मैले संसदमा पनि भनेको छु, सार्वजनिक सभाहरूमा पनि भनेको छु कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्ड्यो, कतिवटा खुकुरी पक्ड्यो, कतिवटा लाठी पक्ड्यो। मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु। 746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता निहत्था मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको र किन हानियो? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ। यो न्यायिक आयोग गठन नभएसम्म, हाम्रा साथीहरू रिहाई नभएसम्म हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ मात्र होइन।